न्युज एन्ड भ्युजको साथमा।
पूर्ण पानी, स्वस्थ जिन्दगानी।
दर्शकवृन्द नमस्कार, न्युज एन्ड भ्युजमा स्वागत छ। म सरोज पौडेल। आगामी फागुन 21 गते तय गरेको निर्वाचनका लागि दलहरूले उम्मेद्वार टुङ्ग्याउने कामलाई तीव्रता दिएका छन्। सबै दलले उम्मेद्वारको टुङ्गो लगाउँदा कङ्ग्रेस भने अझै अलमलमा परेको छ। आफ्नो आन्तरिक कारणले रासोपाले प्राय निर्वाचन क्षेत्रमा उम्मेद्वार टुङ्ग्याउँदै गएको छ। नेपाली कम्युनिस्ट पार्टी नेकपाले पनि उम्मेद्वार टुङ्गो लगाइरहेको छ। यता एमाले भने प्राय सबै क्षेत्रमा उम्मेद्वार टुङ्ग्याएर बसेको छ। उम्मेद्वारको टुङ्गो लगाइसकेको एमाले केही क्षेत्र अध्यक्षलाई निर्णयको जिम्मा दिएर होल्ड गरिएको छ। फागुन 21मा हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि नेकपा एमाले शनिबार राति टुङ्गो लगाएको उम्मेद्वारको नामले पार्टीभित्र असन्तुष्टि बढेको छ। एमाले भित्र भाँडभैलो हुँदा आगामी फागुन 21 को निर्वाचनका लागि राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले आफ्ना उम्मेद्वारहरूको टुङ्गो लगाउँदै उत्साह पैदा गरिरहेको छ। पदाधिकारीदेखि केन्द्रीय सदस्यसम्मका चर्चित नेताहरूले निर्वाचन क्षेत्र छानिरहेका छन्। भावी प्रधानमन्त्रीकै रूपमा उभ्याएका बालेन शाहलाई रासोपाले आइतबार रेड कार्पेट बिछ्याएरै पार्टी कार्यालयमा स्वागत गर्यो। आइतबार नै बालेनले काठमाडौँ महानगरको मेयरबाट राजीनामा बुझाए। पार्टी कार्यालयमा व्यग्र प्रतीक्षा गरेका कार्यकर्ताहरूले शानदारसँग स्वागत गरे। उनीसँग जेनजी अगुवा सुदन गुरुङले समेत प्रवेश गरे। काठमाडौँ महानगरपालिकाका मेयर पदबाट आइतबार राजीनामा दिएका बालेन शाह साँझ जनकपुर पुगेका छन्। उनले समर्थकहरूलाई माघ 5 गते जनकपुरको धनुषाको जनकपुर धाममा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले आयोजना गर्ने सभामा उपस्थित हुन आग्रह गरेका छन्। मेयर पदबाट राजीनामा दिए लगत्तै बालेन रासोपाको घन्टी घर स्थित कार्यालय पुगेका थिए। त्यहाँ उनले पार्टीको वरिष्ठ नेताको पदभार ग्रहण गरेपछि सिधै जनकपुरतर्फ लागेका थिए। आइतबार साँझ जनकपुर विमानस्थलमा पुग्दा उनका समर्थकहरूले बालेन शाहको पक्षमा चर्को नाराबाजी लगाएका थिए। रासोपाले माघ 5 गते धनुषाको जनकपुर धाममा बृहत सभा आयोजना गर्दैछ। शाहले यही सभामा सहभागी हुन सबैलाई आग्रह गर्दै विमानस्थलमा संक्षिप्त प्रतिक्रिया पनि दिए। उनी जनकपुर पुग्दा समर्थकको भिडले विमानस्थलको ढोका समेत फुटेको थियो। जनकपुर विमानस्थलमा भेला भएका समर्थकलाई सम्बोधन गर्दै शाहले भने, अहिले भर्खरै यहाँ आइपुगेको छु, तपाईँहरूलाई भेट्न पाउँदा एकदमै खुसी लागेको छ, साह्रै माया लागेको छ। उनले आफूहरू पनि भर्खरै आइपुगेको बताउँदै भोलिको कार्यक्रमका लागि थोरै योजना बनाउनु पर्ने र त्यसको व्यवस्थापनको विषयमा बुझ्नुपर्ने जानकारी दिए। बालेन मधेस झरेको यो दृश्य हेर्नुहोस्। दर्शकवृन्द, रासोपाले आफ्नो चुनावी कार्यक्रमलाई एकपछि अर्को गर्दै अगाडि बढाउँदै गर्दाखेरि यता नेकपा एमालेका सचिव महेश बस्नेतले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई बहिष्कार गरेर अघि बढ्ने चेतावनी दिएका छन्। सभापति लामिछानेलाई सहकारी ठगको आरोप लगाउँदै आसन्न निर्वाचनमा उनलाई बहिष्कार गर्ने लखेट्ने योजनासहित एमाले अघि बढ्ने बताएका छन्। यो पनि हेर्नुहोस्।
आज त्यो सहकारी ठग, ती साग बेच्ने, मकै बेच्ने, दाउरा बेच्ने, ती हाम्रा आमा दिदीबहिनीहरूलाई जम्मा गरेको पैसा र ग्रामीण जीवनको अर्थतन्त्रलाई नाटकीय परिवर्तन गर्ने, त्यो सहकारीलाई समाप्त गर्ने सहकारी ठग रवि लामिछाने, त्यो सहकारीको अभियन्ता नेकपा एमाले कमरेड केपी ओली, हाम्रो भोट त्यसलाई सहकारी ठग रवि लामिछाने बहिष्कार लहट्ने हो, लहट्ने हो। यसपालिको आन्दोलनको एजेन्डा त्यही हो।
दर्शकवृन्द, यता एमाले अध्यक्ष केपी शर्मा ओलीले आफूमाथि प्रश्न उठाउनेहरूलाई निषेधको व्यवहार देखाएको भन्दै असन्तुष्टि फैलिएको हो। एमालेको 11औं महाधिवेशनमा अध्यक्षका उम्मेद्वार ईश्वर पोखरेल र उनको प्यानलबाट उठेका 2 दर्जनभन्दा बढी नेताको नाम उम्मेद्वारको सूचीमा छैन।
पोखरेल समूहका थुप्रै नेताहरूले लड्न चाहेको निर्वाचन क्षेत्रलाई अध्यक्ष ओलीले निर्णय गर्ने भनेर खाली छोडिएको छ। एमालेमा जो उम्मेदवारीबाट वञ्चित भए ईश्वर पोखरेल, लालबाबु पण्डित, टङ्क कार्की, परशुराम मेघी गुरुङ, रघु पन्त, सुरेन्द्र पाण्डे, योगेश भट्टराई, भीम आचार्य, बिन्दा पाण्डे, अग्नि खरेल, पुरुषोत्तम पौडेल, इन्द्रलाल सापकोटा, कर्णबहादुर थापा, गोकुल बास्कोटा, तारा लामा, राजन भट्टराई, ठाकुर गैरे, सुरेन्द्र मानन्धर, कृष्णगोपाल श्रेष्ठ, ऐन महर, नरबहादुर धामी, झपट बहादुर राहुल, एलपी सावा लिम्बू, यज्ञराज सुनुवार, नारद मुनि राणा, विनोद ढकाल, छविलाल विश्वकर्मा, निरज आचार्य, नवराज सिलवाल, नबिना लामा, विजय सुब्बा, विष्णु रिजाल, परशुराम बस्नेत लगायतका 31 जना चर्चित नेताहरू पाखा लागेका छन्। सुरेन्द्र पाण्डे, योगेश भट्टराई जस्ता प्रभावशाली नेताहरूले नै टिकट पाएनन्। ओली योगेशको ठाउँमा क्षितिज थेबेलाई उठाउन चाहन्थे र उनले त्यसै गरे। ओलीले योगेश भट्टराईले सामाजिक सञ्जालमै आफ्नो असन्तुष्टि पोखेका छन्। ईश्वर पोखरेलको प्यानलबाट महाधिवेशनमा उम्मेद्वार बनेका मध्ये गोकर्ण विष्टको मात्रै टिकट निश्चित गरिएको छ। उनलाई गुल्मीको क्षेत्र नम्बर 2 बाट उम्मेद्वार बनाइएको हो। यो हेर्नुहोस्।
एकातर्फ प्रधानमन्त्रीको बलियो उम्मेद्वारका रूपमा प्रकट भएका छन् बालेन्द्र शाह बालेन, अर्कोतर्फ पाँचौं पटक प्रधानमन्त्री हुने गरी एमालेको आधिकारिक उम्मेद्वार बनेका छन् केपी शर्मा ओली। आसन्न निर्वाचनमा यी दुई बीच एउटै निर्वाचन क्षेत्रमा रोचक भिडन्त हुँदैछ, जुन यस्तो बन्दैछ। यो निर्वाचन जित हार मात्रै नभएर जेनजी विरोधी र समर्थकको जनमत सङ्ग्रह पनि हो। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीलाई नै पार्टीबाट आगामी प्रधानमन्त्रीको रूपमा उम्मेद्वार बनाएर प्रतिनिधि सभा निर्वाचनमा जाने निर्णय गरेको छ। 165 निर्वाचन क्षेत्रमध्ये 141 क्षेत्रमा उम्मेद्वार चयन गरिसक्दा बाँकीका 24 क्षेत्रमा अध्यक्षलाई नै टुङ्ग्याउने जिम्मासहित होल्ड गरिएको छ। सार्वजनिक गरिएका उम्मेद्वारहरूमध्ये 85 जना नयाँ अनुहारहरू छन्। यो सूचीमा गोर्खा 2मा विवादित मिलन गुरुङ चक्रेदेखि इलाम 2बाट हालसम्मका सर्वस्वीकार्य नेता सुहाङ समेत अटाएका छन्। टिकट वितरणदेखि होल्ड गरिएका र निर्वाचन क्षेत्र समेत परिवर्तन गरिनेहरूमा चर्चित अनुहारहरू नै प्राथमिकतामा परेका छन्, जसलाई एमालेको चुनावी रणनीतिका रूपमा व्याख्या गरिएको छ।
अब हामीले पार्टीले बहुमत ल्याउँछ र बहुमत देशैभरि ल्याएर फेरि त्यसको नेतृत्व कसले गर्छ भन्दा हाम्रो पार्टी अध्यक्षले। जसको सङ्गठन छैन त्यो त प्रधानमन्त्री अन्य मन्त्रीहरू बाँड्दै हिँडेका छन् भने यतिखेर 6.75 लाख पार्टी सदस्य भएको पार्टी सङ्गठन सुदृढ एकता र सुदृढ सङ्गठनलाई परिचालन गतिशीलतामा परिचालन गर्ने कुरो नै अहिलेको हाम्रो दायित्व हो।
प्रधानमन्त्री बन्ने अपेक्षासहित निर्वाचनको मैदानमा होमिने तयारी गरेका ओलीले यसपटक पनि आफ्नो पुरानै किल्ला झापा क्षेत्र नम्बर 5लाई रोजेका छन्। सोही क्षेत्रबाट नै राष्ट्रिय स्वतन्त्र पार्टीले पनि आफ्नो पार्टीको तर्फबाट भावी प्रधानमन्त्रीकै अनुहारमा बालेन्द्र शाह बालेनलाई अघि सारेको छ। यसरी झापा 5बाट जसले हारे पनि एक प्रधानमन्त्रीको दावेदारले हार्ने निश्चित छ। हुन त संसदीय व्यवस्थामा निर्वाचन अघि नै प्रधानमन्त्री तोक्नु खासै सान्दर्भिक हुँदैन, तर पनि मतदातामाझ जाँदा प्रधानमन्त्रीकै लागि भोट माग्ने यो चल्तीको ट्रेन्ड बनेको छ। ओलीले यसअघि आफ्नो निर्वाचन क्षेत्रबाट चुनाव जितेर आएका नेताहरू जो इतर पक्षका छन् उनीहरूमाथि भने टिकट वितरणमा विभेद गरेको आरोप लागेको छ, जसमा काभ्रे 2मा गोकुल बास्कोटादेखि पार्टी उपमहासचिव समेत रहेका योगेश भट्टराईसँगै ठाकुर गैरे टिकटविहीन बनेका छन्। यसअघिको निर्वाचनमा योगेशले ताप्लेजुङबाट र पाल्पा 2बाट गैरे सदन छिरेका थिए, तर ओलीले चुनाव जितेका यी तिनैजनालाई अहिलेसम्म टिकट दिएका छैनन्। त्यस्तै टिकट नपाउने चर्चित नेतामा कर्ण थापा, सुरेन्द्र पाण्डे, छविलाल विश्वकर्मा, लालबाबु पण्डित, कृष्ण गोपाल श्रेष्ठ र विष्णु रिमाल लगायतका नेताहरू पनि छन्।
ईश्वर गौतमले टिकट पाउनु भएन, अध्यक्षले डाकी डाकी सोधेको छ, उहाँले म एकपटक उठ्दिनँ भन्नुभयो। 5 नम्बर उठ्नुहोस्, ओखलढुङ्गा जानुहोस् भनिएको छ, गोकुलजीले सोधिएको छ, सुरेन्द्र पाण्डे कमरेले सोधिएको छ। जो जो साथीहरूले टिकट पाउनु भएको छैन, टिकट दिनुपर्छ भन्ने लागेका सबै साथीहरूले सोधिएको छ। त्यही भएर बाहिर हल्ला गरेर जस्तो केही पनि छैन। नेकपा एमालेमा अन्तर्विरोध तर्काएर धाँधो फाटेर धाँधोभित्र ठेउको ठोकेर एमाले कमजोर बनाउन सकिन्छ, फुटाउन सकिन्छ भन्ने खेल सक्यो, सक्यो त्यो खेल।
टिकट नपाउने र होल्ड हुने मात्रै होइन, टिकट पाएर निर्वाचन क्षेत्र बदल्नेहरू पनि छन्। पार्टी उपाध्यक्ष विष्णु पौडेल रूपन्देही 2बाट गैरेले चुनाव जितेको क्षेत्र पाल्पा 2मा पुगेका छन्। रूपन्देही 2मा चुनाव लड्दै आएका पौडेललाई यसपटक पाल्पा पुर्याउनुको कारण भने महासचिव शङ्कर पोखरेलसँगको आन्तरिक मनमुटाव रहेको बुझिन्छ।
महासचिव पोखरेल समूहले पौडेललाई 2079को निर्वाचनमै पराजित गर्न भूमिका खेलेको र यसपटक पनि त्यही नियति दोहोरिने भएले पौडेल सुरक्षित क्षेत्र खोज्दै पाल्पा 2 पुगेको चर्चा छ। त्यसमध्येको अर्को कारण रास्वपाप्रति बढेको लोकप्रियता पनि हो। निर्वाचन क्षेत्र परिवर्तन गर्नेमा भानुभक्त ढकाल पनि छन्। 2074को चुनावमा मोरङ 3बाट विजयी हुँदै स्वास्थ्य मन्त्री समेत भएका ढकाल 2079को निर्वाचनमा भने पराजित भएका थिए। तर अहिले दुई पटक चुनाव लडेको क्षेत्र छोडेर उनी तेह्रथुम हानिएका छन्, जुन ओली र उनकै जन्म जिल्ला पनि हो। उनले पनि सुरक्षित हुनैकै लागि निर्वाचन क्षेत्र परिवर्तन गरेको चर्चा छ।
सङ्गठनको हिसाबले केपी ओली जेलमा हुनुहुन्थ्यो, पार्टी निर्माणमा ईश्वर पोखरेल अरू धेरै साथीहरूको अत्यन्तै महत्त्वपूर्ण भूमिका छ। तर उहाँहरू जस्तो साथीहरूलाई पनि अब उहाँले यो प्रतिनिधि सभाको निर्वाचनमा टिकट नदिने, दिँदाखेरि चाहिँ एकदमै जित्नै नसकिने, एमालेको कुनै प्रभाव शक्ति नभएको त्यस्तो ठाउँमा हुत्याउने कोसिस गर्ने, त्यो उहाँको चाहिँ चरित्र थियो, हो र त्यो रहि नै रहन्छ। त्यो कम्युनिस्टको पनि हो, त्यसमा पनि केपी ओली चाहिँ त्यस मामलामा अनुपम उदाहरण नै हो। हेर्नुहोस्।
दाङ 2बाट एकल सिफारिसमा परेका शङ्कर पोखरेलको टिकट पनि होल्ड गरिएको छ। गत आम निर्वाचनमा 5 दलीय गठबन्धनका उम्मेद्वार रेखा शर्मासँग पराजित भएका उनी यसपटक जुनसुकै हालतमा पनि सदन छिर्ने योजनामा छन्। त्यसैकारण दाङका 1 र 2लाई होल्ड गरिएको छ। यी क्षेत्रमा नेपाली कम्युनिस्ट पार्टीसँग तालमेल गरेरै जाने रणनीतिमा रहेको देखिन्छ, जसका लागि संयोजक पुष्पकमल दाहाल प्रचण्डसँग संवाद भइरहेको छ। त्यसैले यता प्रचण्डले ओली उठ्ने झापा 5मा युवा नेता रञ्जित तामाङलाई उठाए पनि प्रचण्ड उठ्ने रुकुम पूर्वमा भने एमालेबाट कुनै उम्मेद्वार टुङ्ग्याइएको छैन। त्यस्तै झापा 3, जहाँ एमाले विगतदेखि नै राष्ट्रिय प्रजातन्त्र पार्टीसँग तालमेल गर्दै आइरहेको छ, त्यहाँ पनि कुनै उम्मेद्वार तय गरिएको छैन, जसबाट राजेन्द्र लिङ्गदेनसँग पनि तालमेल हुने सम्भावनालाई जीवितै राखेको छ। प्रतिस्पर्धा हुने क्षेत्रहरूमा पुरानै दलसँग एकले अर्कालाई सहयोग गरेरै जाने सङ्केत गरेका ओलीले आफू प्रधानमन्त्रीबाट लखेटिएको हुँदा यस चुनावलाई प्रतिष्ठाकै लडाईँ बनाएको देखिन्छ।
दर्शकवृन्द, मुलुक चुनावमय भएको छ, दलहरू निर्वाचनमा होमिएका छन्। त्यसै गरी एमाले भित्र विद्रोह पनि बढ्दो छ। कङ्ग्रेसको जुन अवस्था आन्तरिक कारणले, किचलोको कारणले निर्वाचन आयोगले गगन पक्षलाई पार्टीको आधिकारिकता दियो, त्यसपछि देउवा पक्ष सर्वोच्चको ढोका ढकढक्याउन पुगेको छ। अब के गर्छ? सर्वोच्चको फैसला कुर्नु बाहेक उसको विकल्प छैन। आजको अझै फैसला हुन असम्भव थियो। भोलि यो जुन कस्तो फैसला आउँछ त्यही अनुसार नै देउवा पक्ष अगाडि बढ्नुपर्ने हुन्छ। या त कङ्ग्रेसमै खुम्चिएर बस्ने या त नयाँ दल खोलेर अर्को पार्टी बनाएर चुनावमा जाने। त्यस्तै हुँदा यता पोखरेल पक्षका रहेका र जिल्लाबाट सिफारिस परेका थुप्रै नेताले टिकट पाएका छैनन् एमालेमा। पोखरेलकै समूहबाट उपाध्यक्ष पराजित टङ्क कार्की न समानुपातिक न प्रत्यक्ष कतै पनि उम्मेदवारी सूचीमा देखिएनन्। एमालेका धेरै नेता नसमेटिँदा एमालेको बन्द सूचीमा चक्रे मिलन गुरुङ भने समेटिएका छन्। उनलाई गोर्खा 2बाट उम्मेद्वार बनाइएको हो। 165 मध्ये 23वटा स्थानमा ओलीले आफै निर्णय गर्ने भनेर राखिएको हुँदा छुटेका नेताहरूलाई अझै केही आशा भने बाँकी छ। तर तीमध्ये कतिपय अन्य पार्टीसँग तालमेलका लागि पनि राखिएको हुन सक्ने आशंका पार्टीभित्र गरिएको छ। पार्टीलाई पहिलो दल बनाएर बालेनलाई प्रधानमन्त्री बनाउन रास्वपाले 151 सिटसहित जित निकाल्ने दावी गरेको छ। रास्वपामा सभापति रवि लामिछाने र वरिष्ठ नेता बालेन्द्र शाहबीच 60-40 को भागबण्डा हुने भएको छ, जहाँ 99 जना उम्मेद्वार रविको टिमबाट र बाँकी 66 जना बालेन टिमबाट छानिनेछन्। रास्वपा सभापति रवि लामिछानेले आफ्नो आधार इलाकाको रूपमा परिचित चितवन क्षेत्र नम्बर 2बाट निर्वाचन लड्नेछन्। तर बालेन शाह सर्वाधिक जोखिम मोलेर झापा 5बाट संसदीय यात्रा सुरु गर्ने योजनामा छन्। उपसभापति डाक्टर स्वर्णिम वाग्लेले फागुन 21 को निर्वाचनका लागि तनहुँ 1 रोजेका छन्। अर्का उपसभापति डिपी अर्याल काठमाडौँ 9बाट प्रतिस्पर्धा गर्दैछन्। वरिष्ठ नेता बालेन्द्र शाहको टिमबाट रास्वपाको महामन्त्री बनेका सुनिल लम्साल रूपन्देही 1बाट उम्मेद्वार दिने तयारीमा छन्। दलहरूले तयार पारेका चुनावी उम्मेद्वार र विश्राम लिएका नेताहरूको विषयमा हामीले धेरै यस विषयमा चर्चा गरिरहेका छौँ र अहिले नेकपाका उम्मेद्वारहरूले पनि उम्मेद्वार टुङ्ग्याइरहेका छन्। प्रचण्ड हरेक चुनावमा चुनावी क्षेत्र परिवर्तन गर्दै अहिले रुकुमतिर पुगेका छन्। सप्तरी, काठमाडौँ, चितवन, गोर्खा हुँदै रुकुम पुगेका प्रचण्डले पनि आफ्ना उम्मेद्वारहरूको नाम टुङ्ग्याएका छन्। यही विषयमा संवाद गर्न प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ विश्लेषक डाक्टर केपी शर्मा।
डाक्टर साहब, यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद।
अब निर्वाचनको माहौल पनि तातिँदै गएको छ, दलहरूले उम्मेदवारी टुङ्ग्याउँदै लगेका छन् र यति बेला उम्मेदवारी टुङ्ग्याउँदै गर्दाखेरि अब धेरै चर्चित पात्रहरू विश्राम पनि लिएका छन्, अब नयाँ अनुहारहरू पनि आएका छन्। यो अहिलेको उम्मेदवारी छनौटलाई तपाईँले कसरी लिनुभएको छ?
सबभन्दा पहिला त हामीले के बुझ्नुपर्छ भन्दाखेरि अहिले पोलिटिकल पार्टीहरू, मेजर पोलिटिकल पार्टीहरू आफैमा छिन्न भिन्न भएर गुट उपगुटमा विभक्त भएको हुँदाखेरि अब तपाईँले कुन पार्टीको भन्ने प्रश्न उठ्छ।
हो,
जस्तै नेपाली काङ्ग्रेसको उम्मेदवार छनौटमा हेर्नुहुन्छ भने पहिला चाहिँ शेरबहादुर देउपाको ग्रुपको मान्छेहरू धेरै मतलब मेजोरिटी हुन्थ्यो भने अब गगन थापाले आफ्नो एकलौटी उम्मेदवारी छनौट गर्नेछन् होइन?
अहिलेसम्म त नेपाली कङ्ग्रेसले उम्मेदवार छनौट गरिसकेको छैन, रणभुल्लमै छ।
छैन, तर गर्छ, हामीले त्यो बुझ्नुपर्छ, त्यो स्वतः जान्छ।
हो हो
अब भोलि त उसले गरिहाल्छ, पर्सि त नोमिनेसनकै दिन भयो होइन।
हो
त्यसो गर्दाखेरि चाहिँ अब काङ्ग्रेसभित्रको एउटा विग्रह अथवा काङ्ग्रेसभित्रको अब के अरे शेरबहादुर देउपाको प्यानलको मान्छेहरू नपर्ने, इभन शेखर कोइरालाको पनि एकदम कम मान्छेहरू परेर अब मतलब हाम्रो चाहिँ के अरे गगन थापाको प्यानलले अगाडि लिड लिएर जान सक्ने एउटा देखिन्छ। अर्को हामीले हेऱ्यौँ नि अब जस्तो गुट उपगुटको चाहिँ प्रत्यक्ष छाया चाहिँ एमालेमा पनि पर्यो। एमालेमा पनि केपी गुटका मान्छेहरूले मात्रै टिकट पाएको, केपीको मतलब विपक्षमा बसेका, केपी ओलीका विपक्षमा बसेका मान्छेहरूले टिकट नपाएको देख्यौँ हामीले होइन।
हो
अनि अब त्यसमा समग्रमा अब तपाईँले नेकपाको पनि हेर्नुहुन्छ भन्दाखेरि अब अहिले नेकपाभित्रको विवाद धेरै ठुलो नदेखिए तापनि हिजो चोइटेर ऊ गइसक्यो, जनार्दन शर्माहरू बाहिर जानु भएको छ। त्यसले गर्दाखेरि चाहिँ समग्रमा चाहिँ पार्टीहरूको उम्मेदवारीले पनि आउने नयाँ संसद चाहिँ राम्रो खालको नबन्ने, मतलब चाहिँ हङ पार्लियामेन्ट पनि झन् सानसाना टुक्रामा धेरैवटा पार्टीहरूको अथवा विभिन्न पार्टीहरूका सरकार बन्न नसक्ने गरेको एउटा ऊ देखिन्छ। अर्को चाहिँ तपाईँको रास्वपामा पनि कुलमान घिसिङ चाहिँ 12 दिनभित्रै नपुग्दाखेरि चाहिँ उहाँ निस्किनु भयो पार्टीबाट होइन।
हो।
त्यसले पनि अब उहाँको त समानुपातिक पनि कोल्याप्स भए जस्तो छ। त्यसले हेर्दाखेरि त्यसरी हेर्दाखेरि हामी के देख्छौँ भने तपाईँको एक लौटी एउटा थम मेजोरिटी 138 सिट कुनै पनि पोलिटिकल पार्टीले अब ल्याउने सम्भावना र गएको संसदभन्दा पनि कमजोर खालको मिश्रित खालको संसद बन्छ भन्ने देखिन्छ अहिलेको उम्मेदवार छनौटको प्रक्रियाले। एउटा चाहिँ अर्को चाहिँ अब अन्तर पार्टीभित्रै अन्तर्घात, एमाले भित्रै चाहिँ मतलब विद्याको गुटले केपी ओलीको गुटलाई हराउने प्रयास गर्ने या मतलब चाहिँ त्यहीँभित्र पनि अरू उपगुटहरू निस्किने, अब काङ्ग्रेसभित्र पनि देउपाको गुटले गगनको गुटलाई हराउने प्रयास गर्ने अथवा छिर्के लगाउने भनौँ, अन्तर्घात गर्ने। अब माओवादी भनौँ, पूर्व माओवादीको पार्टीभित्रै पनि अब जनार्दनको ग्रुपले चाहिँ माओवादीलाई हराउन लाग्ने अथवा चाहिँ पुष्पकमल दाहालको अहिलेको नेकपाको उम्मेदवारले चाहिँ जनार्दन शर्माका मान्छेहरूलाई हराउन लाग्ने, पछि घात प्रतिघात र अन्तर्घात भनौँ न, यो अन्तर्घातै अन्तर्घातको बिचमा मतलब चाहिँ अब पोलिटिकल पार्टीहरू अगाडि बढिरहेको छ चुनावको लागि भन्ने देखिन्छ।
त्यसो हुँदाखेरि त अब त्यसो भए नयाँ वैकल्पिक शक्तिहरूलाई चाहिँ फाइदा हुने देखियो नि।
अब यस्तो छ, तपाईँको पनि कस्तो छ भन्दाखेरि नयाँ वैकल्पिक शक्तिहरूलाई निश्चित रूपमा फाइदा हुन्छ, पहिलाभन्दा उसको साइज बढ्छ होइन, अगाडि जान्छ।
हो।
मलाई लाग्छ अबको लार्जेस्ट पार्टीको रूपमा उदय हुनसक्छ नयाँ वैकल्पिक पार्टी, तर उसले पनि सिङ्गल मेजोरिटी हुने गरेको एउटा थम गभर्मेन्ट बनाउनलाई चाहिँ अलिकति सम्भावना कम देख्छु मैले।
त्यसो हुँदाखेरि अब अहिले चर्चित अनुहारहरू पनि चुनावी मैदानमा छन्, जस्तो आज मात्रै पनि मेयरहरूले राजीनामा दिए, जस्तो धरानका हर्क साम्पाङले, काठमाडौँका बालेन्द्र शाहले चाहिँ झापा 5मा पूर्व प्रधानमन्त्री एमाले अध्यक्ष ओलीसँग भिड पक्का गरेका छन्। उनको त्यहाँबाट सिफारिस भइसक्यो, त्यहाँ नै उनले उम्मेदवारी दर्ता गर्ने तयारी गरिसके, भर्खरैको कुरा।
हजुर,
अब उनीहरूको भिडन्त चाहिँ कस्तो हुन्छ? के बालेन शाहले जित निकाल्न सक्छन् 6 पटक त्यही क्षेत्रमा जितेका ओली विरुद्ध?
होइन, यस्तो हुनसक्छ। अब कस्तो छ भन्दाखेरि यदि उनी साँच्चै झापा 5बाट केपी ओलीसँग लड्यो भनेदेखि अब सबभन्दा बढी मैले कस्तो देख्छु भन्दाखेरि त्यहाँ चाहिँ 4-5वटा कुराको डाइनामिक्सले चाहिँ त्यहाँ चाहिँ प्रभाव पार्छ। एउटा चाहिँ कस्तो छ भने अब यो चोटि चाहिँ नेपाली काङ्ग्रेस दुई टुक्रामा बाँडिएको हुँदाखेरि अब काङ्ग्रेसभित्र विभक्त भएको जुन मत हुन्छ तपाईँको, अब यसलाई गगन थापाको एन्टी काङ्ग्रेसको मत हुन्छ, त्यो मत पनि बालेन शाहले तान्ने सम्भावना देखिन्छ।
हो
त्यस्तै गरेर राप्रपाको मत पनि अब राप्रपा र एमालेको उ नै भए पनि राप्रपाले पनि बालेन शाहलाई नै मत हाल्ने सम्भावना देख्छु। अर्को अहिले जुन 10,000 जति भोटर्सहरू नयाँ युवाहरू थपिएको छ त्यसको 70% भोट चाहिँ युवाहरूले बालेन शाहलाई नै हाल्ने देखिन्छ होइन।
हो।
अनि त्यस्तै गरेर चाहिँ अब यो के अरे केपी ओलीलाई घेराबन्दी गर्ने, धेरैवटा फ्याक्टरहरू, अन्तर्राष्ट्रिय फ्याक्टरहरू पनि छन्। त्यो भएकोले गर्दाखेरि केपी ओलीले चुनाव जित्नलाई निकै गाह्रो, निकै मेहनत गर्नुपर्ने, निकै परिश्रम गर्नुपर्ने वातावरण आउन सक्छ। तर ठ्याक्कै अहिले बालेन शाहले नै जितिहाल्छन् भन्ने चाहिँ सकिँदैन, तर तीव्र प्रतिस्पर्धा हुन सक्ने सम्भावना देख्छु म।
ओलीलाई पनि सहज देखिँदैन।
न ओलीलाई पनि सहज होइन, पुरानो नेताहरूलाई कहीँ पनि अहिले सहज देखिँदैन। तपाईँको चाहिँ के अरे गगन थापालाई पनि सहज छैन। त्यस्तै गरेर चाहिँ अरू मेजर पोलिटिकल पार्टीको
अब जस्तो पुष्पकमल दाहाल प्रचण्डले चाहिँ हरेक निर्वाचन क्षेत्रमा हरेक पटक चाहिँ चुनावी क्षेत्र बदल्दै अहिले चाहिँ उहाँ रुकुम पुगिनु भएको छ। उहाँले चाहिँ के जित निकाल्न सक्नु होला?
अब यो यस्तो त नेकपाको चाहिँ के छ भन्दाखेरि अब प्रचण्डकै कुरा गर्नु छ भने चाहिँ अहिले नेकपा चाहिँ गाउँको केही कन्दराहरूमा अलिकति पछाडिएको मतलब चाहिँ क्षेत्रहरूमा अलिकति अविकसित, विकासहरू नपुगेको, पहुँच नपुगेको ठाउँहरूमा चाहिँ अलिकति पुरानो उहाँहरूको जुन खालको सङ्गठनको आधार छ त्यो क्षेत्रहरू उहाँको केही सुरक्षितहरू होलान्। बजारबाट पुरै बहिष्कृत भएको देख्छु म। त्यसैले गर्दा पूर्वी रुकुममा चाहिँ प्रचण्डले चाहिँ चुनाव जित्नुहुन्छ जस्तो लाग्छ मलाई कि उहाँहरूको चाहिँ त्यहाँ चाहिँ धेरै ठुलो यो अहिलेको जेनजी मुभमेन्टको प्रभाव परेको एरिया हो भन्ने मलाई लाग्दैन। उहाँहरूको सङ्गठन पनि बलियो छ
किनकि पहिलाको माओवादीको उद्गम थलो पनि त्यही एरिया भयो।
हो। त्यो एरिया भएकोले गर्दाखेरि उहाँहरूले चाहिँ त्यो ग्रामीण क्षेत्रमा चाहिँ उहाँहरूको भोटको ब्याङ्क पनि हो। त्यहाँ भयो, रुकुम भयो, तपाईँको अन्य क्षेत्रहरू ग्रामीण क्षेत्रहरू केही सुरक्षित क्षेत्रहरू छन् उहाँहरूको, त्यसमा उहाँहरूले चुनाव जित्नुहुन्छ।
हो। जस्तो अब रास्वपाको अधिकांश पदाधिकारीहरू पनि चुनावी मैदानमा होमिसकेका छन्, उनीहरू समानुपातिकमा बस्नुभन्दा पनि प्रत्यक्षतर्फ नै गएका छन्। र यता एमाले तर्फबाट चाहिँ चर्चित अनुहारहरूलाई चाहिँ धेरैलाई विश्राम दिएर नयाँ नयाँ अनुहारहरू हुँदाखेरि, विवाद हुँदाखेरि जुन ईश्वर पोखरेल पक्षको प्यानलका चाहिँ धेरै नेताहरू अहिले आउट भएका छन्, चुनाव जितेका नेताहरू पनि, जुन चाहिँ कङ्ग्रेस र माओवादीको गठबन्धन हुँदाखेरि पनि चुनाव जितेका नेताहरू चाहिँ अहिले जुन उपेक्षामा परेका छन्, यसले एमालेलाई कतिको असहज बनाउँछ यो चुनावी नतिजा निकाल्नलाई?
एकदम एकदमै एकदमै कठिन अवस्था सिर्जना हुन्छ एमालेलाई। यसमा हामीले के बुझ्नुपर्छ भने यो चाहिँ देख्दाखेरि ईश्वर पोखरेल भए पनि यो चाहिँ विद्या भण्डारीको ग्रुप हो भन्ने बुझ्नुपर्छ। र विद्या भण्डारीको ग्रुपहरूले चाहिँ केपी ओलीको पक्षलाई हराउनको निमित्त राम्रैसितको मतलब चाहिँ गठजोड सुरु गर्नेछन् र उनीहरूले त्यसको आफ्नो मत चाहिँ उनीहरूले डाइभर्ट गरेर कतिपयले अब त्यो मत चाहिँ कम्युनिस्ट मत कम्युनिस्टहरूको मतलब नेकपाभित्र पनि डाइभर्ट हुनसक्छ र त्यसको केही फाइदा चाहिँ रासपाले पनि लिन सक्छ।
हो।
त्यसैले गर्दाखेरि केपी ओलीका धेरै उम्मेदवारहरूको चाहिँ हार हुने यो जुन भित्रको आन्तरिक डिभिजनले गर्दाखेरि चाहिँ एमालेको चाहिँ अप्ठ्यारो परिस्थिति बन्ने र पहिलाको एमाले चाहिँ निकै मजाले खुम्चिन सक्ने सम्भावना रहन्छ।
जस्तो अब कङ्ग्रेसभित्रको जुन देउबा पक्ष अहिलेसम्म अब जुन मुद्दा अदालतमा छ, अब निर्वाचन आयोगले गगन पक्षलाई आधिकारिकता दियो, अब सर्वोच्चको फैसला के आउँछ भनेर कुर्नुको विकल्प छैन। जुन देउवा पक्षको हालत पनि जसरी कुलमानको भयो त्यस्तै हुने त होइन।
होइन, अब यस्तो भयो तपाईँको के हुन्छ भने अब सर्वोच्चले मलाई लाग्छ अब भोलि बिदा छ, पर्सि त अब दिने नदिने स्टे दिने के गर्ने पछि पर्सि निर्णय गर्छ। तर मेरो आफ्नो पर्सनल ओपिनियनमा मलाई के लाग्छ भने कोर्ट त्यतातिर जान्छ जस्तो मलाई लाग्दैन, किनभने निर्वाचन आयोग नै यसको फाइनल भर्डिक्ट दिने अटोनोमस बडी भएकोले गर्दाखेरि सर्वोच्चले चाहिँ अब त्यो संविधान मिचेकोमा चाहिँ उसले व्याख्या गर्थ्यो होला। अब यो त निर्वाचन आयोगको आफ्नो क्षेत्राधिकारको विषयमा उसले सायद हात हाल्दैन होला र त्यसले गर्दाखेरि फेरि चुनाव हुन लागेको माहौल बिग्रिने हुँदाखेरि सर्वोच्चमा पनि त्यत्रो ठुलो अस्तिको जेनजी मुभमेन्टबाट थिलथिलो भएको सर्वोच्चले धेरै आधुनिक प्रकारले एउटा नयाँ ढङ्गबाट अथवा चाहिँ एउटा विवाद हुने खालको रिस्क लिएर त्यहाँको न्यायाधीशहरूले पनि निर्णय गर्नु जस्तो मलाई लाग्दैन।
हो
त्यसैले गर्दा अबको राजनीतिमा चाहिँ शेरबहादुर देउपाको चाहिँ गुटको अथवा ग्रुपका मान्छेहरू धेरै चाहिँ अब रुख चिन्ह नपाइसकेपछि धेरै मान्छेहरू उनका पक्षका मान्छेहरू चाहिँ ढिलो चाँडै नै गगनको पार्टीमा आउनेछन् र केही मान्छेहरू उनका पक्षमा रहनेछन् सानो झुन्ड, र ती मान्छेहरूको चाहिँ अब राजनीतिक रूपमा सर्वनाक हार हुनेछ।
हो
र शेरबहादुर देउपाको त आफ्नै हिसाबले सकिसकेको अवस्था पनि हो, उहाँलाई पर्सनली घाटा त केही पनि छैन, तर उहाँको जुन गुट चाहिँ अब बच्न सक्दैन, त्यो चाहिँ एकदम कमजोर हुन्छ। र तर पनि के हुन्छ भने बिगार्नको निमित्त फेरि थोरै पनि कुराहरू काफी हुन्छन्। एउटा हामीले 10 लिटर दुधमा 120 हाल्यौँ भने पनि त्यो दुध बिग्रिन्छ।
हो।
त्यसैले गर्दा गगन थापालाई छिर्के लाउने कुरामा, हटाउने कुरामा, गगन थापाका विरुद्धमा बागी उठाउने कुरामा या गगन थापाकालाई भोट नहालेर एमालेलाई भोट हाल्ने या त्यो भोट चाहिँ घन्टीतिर डाइभर्ट गर्ने कुराहरूमा चाहिँ उहाँहरू सशक्त रूपमा लाग्नुहुनेछ र त्यसले चाहिँ घाटा चाहिँ फेरि नेपाली काङ्ग्रेसलाई या गगन थापाको गुटलाई पार्छ भन्ने बुझ्नुपर्छ।
जस्तो अघिल्लो निर्वाचनमा पनि वैकल्पिक शक्तिहरूले सहरी इलाकामा चाहिँ आफ्नो वर्चस्व जमाएका थिए र यसपालिको यो निर्वाचनमा त्योभन्दा बढेर जान्छ कि त्यही साइजमा रहन्छ?
होइन, यो त तपाईँको धेरै नै बढेर जान्छ भन्ने मलाई लाग्छ होइन।
किन भन्दाखेरि अहिले तपाईँको कस्तो छ भन्दाखेरि पहिलाको पालोमा समयमा भन्दा अहिले धेरै फरक छ। के फरक छ भन्दाखेरि अहिलेको जेनजी मुभमेन्टपछि युवाहरूले, नवयुवाहरूले चाहिँ आमूल रूपमा परिवर्तन खोजेका छन् र पुराना पार्टीहरूमा चाहिँ एकदमै नेगेटिभ एउटा चाहिँ मतलब चाहिँ फ्रस्ट्रेसन र उनीहरूको प्रतिको विश्वास चाहिँ पूर्ण रूपले गुमाइसके। र त्यो नयाँ जेनजी पुस्ताहरूले चाहिँ आफ्नो घर परिवारको सिनियर बुढाबुढी, हजुरबा हजुरआमाहरूलाई पनि उनीहरूले प्रभाव पार्न सक्छन् योचोटि, र उनीहरूले चाहिँ त्यो भोट चाहिँ घन्टीतिर अथवा रास्वपातिर डाइभर्ट गर्ने प्रयास गर्ने हुन्छन्। त्यसो भइसकिसकेपछि चाहिँ धेरै मत चाहिँ, अनि अर्को चाहिँ के हुन्छ भन्दाखेरि प्रत्यक्षमा कुनै उम्मेदवार हेरेर दिने भए पनि समानुपातिकमा चाहिँ आँखा चिम्लिएर उनीहरूले चाहिँ के अरे यो आफ्नो धेरै मान्छेहरूले चाहिँ एक भोट चाहिँ समानुपातिकमा चाहिँ घन्टीमा हाल्ने सम्भावना धेरै देखिन्छ। त्यसैले गर्दाखेरि चाहिँ अब समानुपातिकमा चाहिँ ऊ एक नम्बरै हुन्छ, लिड गर्छ र प्रत्यक्षको अलिकति तलमाथि भए पनि फेरि प्रत्यक्ष र समानुपातिक दुइटै जोड्दा चाहिँ रास्वपाले घन्टी चाहिँ लार्जेस्ट पार्टी, एक नम्बर पार्टी बन्छ जस्तो लाग्छ मलाई।
जस्तो अब अहिले एमाले अध्यक्ष केपी शर्मा ओलीले जुन हिसाबले झापा 5मा आफ्नो वर्चस्व जमाइरहनु भएको थियो विगतदेखि नै, र अहिले त्यहाँनिर बालेन शाहले यदि हराए भने बालेन शाह चाहिँ अब जुन प्रधानमन्त्री बन्ने योग्यता त्यहीँबाट पुष्टि हुन सक्छ होइन?
एउटा त्यो कुरा चाहिँ हो। तर तपाईँको मलाई चाहिँ के लाग्छ भन्दाखेरि फेरि यो कतिपय कुराहरू चाहिँ हाम्रो देशको हातमा मात्रै छैन, राजनीति अन्तर्राष्ट्रिय डाइनामिक्सले पनि राम्रो रोल प्ले गर्छ नेपालमा।
हो
मलाई चाहिँ के लागिरहेको छ भन्दाखेरि, मलाई कस्तो लाग्छ भन्दाखेरि चुनाव पछिको एउटा कोलिसन गभर्मेन्ट चाहिँ नेपाली काङ्ग्रेसको हाम्रो के अरे चाहिँ गगन थापा र अनि घन्टीको मतलब एउटा डेमोक्रेटहरू, दुइटै पार्टी डेमोक्रेटहरूको अलायन्स भएकोले गर्दा दुइटै डेमोक्रेटहरूको अलायन्समा गभर्मेन्ट बन्ने सम्भावना एउटा रहन्छ र कम्युनिस्टहरूलाई चाहिँ बाहिर राख्ने एउटा पाटो त्यस्तो रहन सक्छ। त्यस्तो भयो भनेदेखि चाहिँ फेरि गगन थापा पनि प्राइम मिनिस्टरको दावेदार क्यान्डिडेट हुन्, बालेन शाह प्रधानमन्त्री नबन्न पनि सक्छन्।
हो
अर्को चाहिँ तपाईँको अब 100 सिट कटायो घन्टीले या भने अरू साना पार्टीहरू जस्तै नेकपा अनि तराईका मधेसवादी दलहरूलाई जोडेर फेरि मतलब चाहिँ एमालेलाई र नेपाली काङ्ग्रेसलाई आउट गरेर पनि उसले सरकार बनाउन सक्छ। त्यस्तो चान्सेस यदि 100भन्दा बढी रह्यो भने बालेन शाहको प्रधानमन्त्री बन्ने चान्सेस हाई हुन्छ। होइन भनेदेखि चाहिँ तपाईँको फेरि अहिलेको यो समीकरणमा हामीले पहिला पनि हेऱ्यौँ, थर्ड पार्टीको बढी हातमा चाहिँ यसको चाहिँ के अरे बल हुन्छ, चाबी रहन्छ। र तेस्रो पार्टी जो बन्छ त्यसमा चाहिँ कि चाहिँ काङ्ग्रेस बन्छ कि चाहिँ एमाले बन्छ। राप्रपा फर्स्ट के अरे रास्वपा फर्स्ट बन्यो भने दोस्रो चाहिँ एमाले, तेस्रो काङ्ग्रेस पनि हुनसक्छ। फेरि सत्ताको चाबी चाहिँ बागडोर चाहिँ फेरि नेपाली काङ्ग्रेसको हातमा पनि जान सक्छ।
हो। अब यसो हुँदाखेरि मधेसवादी दलहरूको हालत चाहिँ के हुन्छ यो चुनावमा?
अब मलाई के लाग्यो भन्दाखेरि मधेसवादी दलहरू चाहिँ अहिले जुन खास मधेसको डाइनामिक्समा हामीले मेजर भोटर्सहरू हेर्ने हो भने त्यहाँ चाहिँ यादव कम्युनिटीहरूको देखिन्छ। धेरै जसो मधेसवादी दलहरू पहिलाका उनीहरूले एकता गरिरहेका छन् त्यस्तो बुझिन्छ होइन।
हो,
त्यसैले गर्दा यादव बाहुल्यता भएको सेक्टरहरू भएकोले गर्दाखेरि मधेसवादी दलहरूको चाहिँ अहिले मधेसमा चाहिँ जुन नयाँ मतलब पहिला चाहिँ हाम्रो सिके राउतहरूले जुन होल्ड गर्नुभएको थियो त्यो चाहिँ खस्किन्छ र विजय के अरे हाम्रो उपेन्द्र यादवहरूको चाहिँ पार्टी र जो मोर्चाले चाहिँ अलि बढी मतलब चाहिँ आफ्नो भोट ल्याउन सक्छ भन्ने मलाई लाग्छ।
जस्तो उम्मेदवार छनौटमा केपी शर्मा ओलीले पुरानालाई पाखा लगाएर नयाँलाई दिनुको तात्पर्य चाहिँ अब जित्छन् भनेर दिएको हो कि अब यो चुनाव यस्तै हो, यसमा चाहिँ अब हार्ने मान्छेहरूलाई नै दिउँ भनेर चाहिँ दिएको हो?
होइन, त्यो त सिधै कुरा छ। उहाँको चाहिँ खास त्यसमा लक्ष्य के हो भन्दाखेरि उहाँले चाहिँ त्यो रिभेन्जको पोलिटिक्स गर्नुभएको, बदलावको भाव लिनुभएको, प्रतिशोधको राजनीति गर्नुभएको, विद्या गुटका मान्छेहरूलाई हिजो चाहिँ उहाँलाई असहयोग गरेको हुँदाखेरि चाहिँ उहाँ चाहिँ इगोइस्ट मान्छे हो, धेरै अहङ्कार पालेको मान्छे हो, उहाँले सजाय गर्नुभएको भन्ने बुझ्नुपर्छ। तर उल्टै त्यसले चाहिँ एमाले नै धक्का खान्छ भन्ने बुझ्नु पऱ्यो हामीले।
यसले एमालेलाई फाइदा गर्दैन, घाटा नै गर्छ।
फाइदा गर्ने त्यो त अन्धकार हुन्छ। अब बाघी उम्मेदवारहरू चाहिँ
अब यो हो, हामी कार्यक्रमको अन्तिममा पनि छौँ। अब यो अन्तिममा दलहरूले चाहिँ यो निर्वाचन अगाडि चाहिँ यो जुन समीकरण गठबन्धन गर्ने सम्भावना चाहिँ को कसको रहन सक्छ यो यसो हेर्दाखेरि सिनारियो?
अब त यस्तो छ, अब त पहिलो कुरा त टाइम पनि धेरै छैन होइन।
हो,
अब अहिले चुनाव अगाडि मतलब चाहिँ राजनीतिक दलहरू दल दलकै बिचको सम्भावना त अब सकिसक्यो। तर यसमा के हुन्छ भने अब दलहरू फुटेर चैटेर रहेको, जस्तै अब काङ्ग्रेसभित्रको एउटा मतलब शेरबहादुर देउपाको गुट भयो अथवा गगन थापा असन्तुष्टि पक्ष भयो, शेखर कोइरालाको पक्ष भयो, त्यस्तै गरेर तपाईँको एमाले भित्रको विद्याको ग्रुप भयो होइन। अब हाम्रो यो तपाईँको के अरे प्रचण्डहरूको भित्रको नि हिजोको फुटेको माओवादीको अर्को ब्लक भयो। यिनीहरूले मतलब चाहिँ एक अर्कालाई मतलब चाहिँ साइडबाट चाहिँ हिर्काउने, मतलब चाहिँ लडाउने र भोट अन्ततिर डाइभर्ट गर्ने खालको चाहिँ गेम हुन्छ।
अब हस्, यहाँलाई समय र संवादका लागि धन्यवाद।
हजुर, यहाँलाई पनि धेरै धन्यवाद।
दर्शकवृन्द, विश्लेषक शर्माले भने जस्तै हरेक पार्टीहरूको अहिलेको अवस्था हेर्ने हो भने रास्वपा पहिलो दल बन्ने दौडमा रहेको छ। हरेक पार्टीभित्र घात अन्तर्घातहरू चलिरहेका छन्। ती घात अन्तर्घातले जुन पार्टीहरूलाई आफ्नो अहिलेको साइजभन्दा पनि झन खुम्च्याउने देखिन्छ। त्यसरी रास्वपाले आफ्ना चुनावी कार्यक्रमहरूलाई आक्रामक बनाउँदै लग्दाखेरि यता अरू दलहरूले पनि त्यसैतर्फ लागेका छन्। तर रास्वपाले अहिले उम्मेद्वार नै छानेर अगाडि बढिरहेको बेला कङ्ग्रेसले भने अहिलेसम्म उम्मेद्वारको टुङ्गो लगाएको छैन। सम्भवतः टुङ्गो लगाउने क्रममा होला। उता रास्वपाले बालेन पक्षका भूपदेव शाहलाई आफ्नो गृह जिल्ला अछाम 2बाट चुनाव लड्ने निश्चित गरेको छ। 2079को निर्वाचनमा काठमाडौँ क्षेत्र नम्बर 2बाट शानदार जित निकालेकी सोभिता गौतम यसपालि भने घर भएको जिल्ला चितवन 3बाट लड्ने भएकी छन्, जहाँ उनको प्रतिस्पर्धा भरतपुर महानगरपालिकाकी मेयर तथा प्रचण्ड पुत्री रेणु दाहालसँग हुनेछ। अर्की चर्चित नेत्री तोसीमा कार्की ललितपुर 3बाट चुनाव लड्ने भएकी छन्। रास्वपाका प्रवक्ता मनिष झा धनुषा 3बाट चुनाव लड्ने तयारीमा छन्। त्यस्तै अर्का नेता शिशिर खनाल काठमाडौँ 6बाट प्रतिस्पर्धा गर्नेछन्। रास्वपाका केन्द्रीय सदस्य हरि ढकालले अघिल्लो चुनावमा जितेको चितवन 1बाटै उम्मेदवारी दिने तयारी गरेका छन्। यस्तै पूर्व उपसभामुख इन्दिरा राणा मगरले दावी गरेको झापा 2मा केन्द्रीय सदस्य निशा डाङ्गीले दावी गरे पनि उनी 1 नम्बरमा गएकी छन्। त्यसो हुँदा राणा उदयपुर 2 जाने सम्भावना पनि छ। केही प्रतीक्षासहित बाँकी ठाउँमा भने क्रमसँग उम्मेद्वार टुङ्गिँदैछन् हरेक दलले। त्यसकारण कङ्ग्रेस आफै आन्तरिक कारणले रनभुल्लमा छ। नेकपाप्रति जनताहरूको खासै रुचि देखिँदैन। त्यसकारण प्रमुख भिडन्त रास्वपा र एमालेकै हुने देखिन्छ आगामी फागुन 21 को निर्वाचनमा। त्यसकारण हरेक दलले चुनावी मैदानमा आफ्ना उम्मेद्वार उतारेर चुनावी भिडन्तलाई निम्तो दिएका छन् र उनीहरू तमतयार रूपमा बसेका छन्। यसको फैसला के हुन्छ आगामी फागुन 21 गतेपछि नै थाहा हुनेछ। हवस् त, आजलाई न्युज एन्ड भ्युज यति नै। आगामी अङ्कमा अर्को खास विषय लिएर उपस्थित हुनेछु। त्यतिन्जेलसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।
न्युज एन्ड भ्युजको साथमा।
पूर्ण पानी, स्वस्थ जिन्दगानी।